हेलो एभ्रिवान, आज चाहिँ हामी एउटा म्युटेसन च्याप्टरबाट एमसिक्यू गर्न गइरहेको छौँ। सो क्वेसनले के भन्छ भन्दाखेरि, which of the following genetic disorders is caused by point mutation भनेको छ। अब यो जेनेटिक डिसअर्डर कुन चाहिँ पोइन्ट म्युटेसनले कज हुन्छ भनेको छ। पोइन्ट म्युटेसन भनेको के हो भन्दाखेरि हाम्रो जिन म्युटेसन हो क्या। पोइन्ट म्युटेसन भनेको हाम्रो जिनको जुन डिएनएको जुन न्युक्लियोटाइड सिक्वेन्स हुन्छ, त्यसमा कुनै म्युटेसन अथवा कुनै अल्टरेसन आयो भने त्यसलाई पोइन्ट म्युटेसन भन्ने गरिन्छ। अप्सन्समा हामीलाई के दिएको छ भन्दाखेरि Down syndrome, Turner syndrome, sickle cell anemia, Klinefelter syndrome दिएको छ। अब इच अप्सन बुझ्न जाँदाखेरि डाउन सिन्ड्रोम भनेको चाहिँ के हो? डाउन सिन्ड्रोम भनेको चाहिँ हाम्रो जुन क्रोमोजोम 21st chromosome हुन्छ नि, त्यसको ट्राइसोमी हो क्या। ट्राइसोमी भनेको चाहिँ जस्तै अब यो चाहिँ क्रोमोजोम नम्बरमा अल्टरेसन आउने हो कि, न्युक्लियोटाइड सिक्वेन्स भन्दा पनि क्रोमोजोम नम्बरमा अल्टरेसन आउने हो कि। 21st क्रोमोजोमको चाहिँ ट्राइसोमीलाई चाहिँ डाउन सिन्ड्रोम भनिन्छ। यो चाहिँ क्रोमोजोमल म्युटेसन हुने भयो, पोइन्ट म्युटेसन होइन यो। सेकेन्डमा छ टर्नर सिन्ड्रोम। टर्नर सिन्ड्रोम भनेको चाहिँ लस अफ एउटा एक्स क्रोमोजोम फ्रम फिमेल हो क्या। 44 + XO, ओ भनेको यो ओ भनेको zero, X zero, loss of एउटा एक्स क्रोमोजोम लस भयो नि त। यसमा त क्रोमोजोमै लस भयो नि त, त्यही भएर एउटा क्रोमोजोमल म्युटेसनै भनिन्छ यसलाई पनि। अर्को भनेको sickle cell anemia। Sickle cell anemia भनेको चाहिँ हेमोग्लोबिनको बिटा सब युनिटमा चाहिँ चेन्ज आउनु हो क्या। बिटा सब युनिट, हेमोग्लोबिनको जुन बिटा सब युनिट छ, त्यसमा म्युटेसन आउनुलाई चाहिँ सिकल सेल एनिमिया भनिन्छ। यसको चाहिँ 11th क्रोमोजोममा चाहिँ सिक्वेन्सै चेन्ज भयो नि त, बिटा सब युनिटको सिक्वेन्स चेन्ज भयो नि त, त्यही भएर यसलाई चाहिँ पोइन्ट म्युटेसन भनिन्छ। अब यो हाम्रो एन्सर त सिकल सेल एनिमिया भयो। अब क्लाइनफेल्टर सिन्ड्रोम पनि बुझिहाल्यौँ त। क्लाइनफेल्टर सिन्ड्रोम भनेको चाहिँ एक्स्ट्रा एक्स क्रोमोजोम आउँछ इन मेल के। एउटा मेल क्रोमोजोममा चाहिँ 44 + XXY आउँछ कि। यसमा चाहिँ अलिकति मेलमा चाहिँ फिमेल क्यारेक्टर्सहरू देखिन थाल्छ। त्यही यो पनि क्रोमोजोमल म्युटेसनै भयो, किनभने यसमा क्रोमोजोमको नम्बर, एक्स क्रोमोजोम त एक्स्ट्रा आयो नि त, त्यही भएर क्रोमोजोमको नम्बर चेन्ज हुने भएर यो क्रोमोजोमल म्युटेसनै भनिन्छ। त्यही भएर हाम्रो एन्सर चाहिँ हाम्रो सिकल सेल एनिमिया नै हुने भयो। सो if any confusion छ भने कमेन्ट सेक्सनमा भनिदिनु होला। Thank you.